मंगलबार बसेको पार्टी एकता संयोजन समितिको बैठकले पार्टी एकताका लागि थप गृहकार्य गर्ने जिम्मेवारी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई दिएको छ। यही कार्यादेश अनुसार अध्यक्ष ओली र दाहालले वान टू वान संवादलाई फेरि निरन्तरता दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बिहान 9:30 बजेदेखि झण्डै 3 घण्टा संवाद भएको छ। वैशाखको अन्त्य र जेठको पहिलो सातातिरै एकता गर्ने गरी अध्यक्षद्वयले वार्तालाई तीव्रता दिने बताइएको छ।
यो पार्टी एकता त्यस अर्थमा पनि भनौँ स्थायित्वको लागि, त्यसैगरी समाजवादलाई स्थापित गर्नका लागि, समाजवादी कार्यक्रम लागू गर्नका लागि, विकासका लागि, समृद्धिका लागि यो अपरिहार्य छ। यो देशको आवश्यकता हो, इतिहासको आवश्यकता हो र 70 वर्षदेखिको अराजकता, विसङ्गति र विकृतिलाई अन्त्य गर्दै अहिले पार्टी एकताको विकल्प छैन।
वैशाख 9 गते एकता गर्ने गरी एकता संयोजन समितिले वैचारिक तथा सांगठनिक प्रतिवेदन तयार पारेको थियो। वैचारिक विषय सहमति नजिक पुगे पनि संगठन समायोजन मिल्न नसक्दा तत्कालै एकता टरेको छ। दुवै पार्टीको सम्मानजनक हिस्सेदारी रहने गरी नयाँ संश्लेषणका आधारमा पार्टी एकता गर्ने गरी गृहकार्य भइरहेको माओवादी केन्द्रका नेताहरू बताउँछन्।
एउटा नयाँ संश्लेषण विचारमा, राजनीतिमा, सिद्धान्तमा, त्यसैगरी सङ्गठनमा सबैमा चाहिँ नयाँ संश्लेषणका आधारमा यो पार्टी बन्ने हो। यो एकता हो, एकीकरण हो र यो चाहिँ एक प्रकारले भन्ने भने महान अग्रगामी छलाङ हान्दै हामी छौँ। त्यसकारण यो हामीले के भनेका त भन्दाखेरि यो समानताका आधारमा हुनुपर्छ र बराबरीको सिद्धान्तको आधारमा हुनुपर्छ भनेर हामीले भनेका छौँ। यसमा छलफल छ।
असोज 17 गते यता एकपछि अर्को एजेन्डामा साझा सहमति जुटाउँदै आएको एमाले र माओवादी केन्द्रले मार्क्सवादी र लेनिनवाद मार्गदर्शन सिद्धान्त रहने तथा सहअध्यक्ष रहने बारे सैद्धान्तिक सहमति जुटाइसकेको छ। तर समग्र सैद्धान्तिक दस्तावेज र सांगठनिक संरचनामा सहमति जुट्न नसक्दा पार्टी एकताको मिति सर्दै आएको छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।